सरप्राइज के छ भित्र? ल हेर, अब हेर के छ होला। भेष अनि लुङ्गी लगाइदिएको कस्तो राम्रो हेर्नु। हेलो एभ्रिवान, गुड मर्निङ, जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामैको साथ बिहानै चाहिँ अब इटहरीबाट घर जान लागेको। एउटा हल्का भ्लग स्टार्ट गर्दैछु साथीहरू। छोरी छोरी म बोल्ने बित्तिकै उठेर जुरुक्क उठेर बसेको। सुम्निमा, सुम्निमा, आए सुम्निमा, छोरी सुम्निमा सुतिरहेछ। म चाहिँ आज 4-5 दिन भइसकेको छ आएको, अनि त्यही भएर आज चाहिँ घर जान लागेको। अब आजको भ्लग चाहिँ अब घर गएको यताउति त्यस्तै उस्तै हुन्छ, अन्तिमसम्म भिडियो हेरिदिनु होला। गाडी आउने बेला भइसकेको छ। अहिले चाहिँ ठ्याक्क 5 बजेर 26 मिनट गइसकेको छ। यहाँ घडी देख्न सक्नुहुन्छ, 5:26 भइसकेको छ। अब गाडी आउने बेला भएछ, गाडी आएपछि म घर जान्छु। ओके गाइज, हेर्दै गर्नु होला। म चाहिँ यहाँ गाडी कुरेर बसिरहेको छु रोडमा। मेरो साथीहरू फेरि यहाँ वरिपरि बसिरहेको छ। मेरो साथीहरू आउँदैन नि, कहिले कता कता गयो, पर्खेर बसिरहेको छु।
त्यही पनि कहाँ लडाउँ नि अहिले।
तिनीहरू तिनजना
लड्दैन यहाँ म यसो च्यालेन्ज गर्छु।
8 बजेर 20 मिनट गएको छ। अनि यहाँ चाहिँ बाटो बन्द रहेछ क्या, 9 बजेसम्म बाटो बन्द रहेछ। त्यही भएर अनि यहाँनिर सब गाडीहरू रोकिरहेछ। यो दुईवटा हाम्रो गाउँको गाडी, यता हतुवागढीको गाडी, यता हाम्रो प्रकाश चाहिँ अब अगाडि बाटो खन्दैछ। अब आधी घन्टाभन्दा अलिक धेरै, 30-40 मिनट बाँकी छ। हेर्न सब मान्छेहरू यहाँ बसेर बाइकहरू सब यहाँ रोकिरहेछ। डेढ घन्टा बसेर चाहिँ बल्ल बल्ल बाटो खुलेको छ। त्यो पनि गाडीले यहाँदेखि तान्नु नसक्ने अरे। अनि त्यही भएर यहाँ हामी सबजना हिँड्दै हिँड्दै सब यात्रुहरू चाहिँ हामी यति धेरै छौँ। अनि हिँड्दै हिँड्दै निस्किँदैछौँ। डोजरले खनिरहेछ यतातिर चाहिँ। अनि अब हामी हिँड्दै हिँड्दै माथिसम्म जानुपर्ने हुन्छ अब चाहिँ। अनि सबैजना हिँडिराख्नु भएको छ। अब माथि गएर चाहिँ गाडी आउँछ, अनि त्यसपछि गाडीमा चढेर जानुपर्ने हुन्छ साथीहरू। एकदम भोक लागेर मर्ने बेला भइसक्यो। हेर्नु न, अहिलेसम्म बाटो नखुलेर बस्दा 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 गर्मी त्यस्तै गाह्रो छ है, गाह्रो छ। बाइकहरू सबै गाडीहरू रोकेर यताको यतै उताको उतै बसिरहेको थियो। बल्ल बल्ल खुलिरहेछ। अब चाहिँ भने बल्ल बल्ल घर जानु पाइने। कतिखेर घर पुगेर चाहिँ नुहाएर सर्लक्कै सुत्नु मन लागिसकेको छ। कतिखेर हो, अझै बाटो त धेरै पो छ त, अझै 1.5 घन्टा 2 घन्टाको बाटो छ घर पुग्नको लागि। अब चाहिँ भने यताको यो रातो गाडीहरू चाहिँ यताबाट आएको हो क्या, यता गाउँबाट आएकोहरू यिनीहरू चाहिँ। अनि जाँदैछन्। Hello hello hello. ल हाल्छु म त हाल्छु। ल कसलाई नहाल्नु अरे दाजु? जुम गरी गरी हाल्छु झन्। ल साथीहरू, हामी चाहिँ अहिले एउटा गाडीदेखि झरेर अब पारिपट्टि हाम्रो उदयपुर र भोजपुरको बिचमा छौँ हामी चाहिँ। मेरो सामानहरू अगाडि लगिसक्नुभयो, बोरा बोरा सबै बोकिदिइसक्नु भएको छ। अनि त्यसपछि अब भने चाहिँ हामी अहिलेसम्म केही खाएको छैन। हेर्नु न, बल्ल बल्ल बाटो खुलेको देखिहाल्नुभयो। बल्ल बल्ल 9:30 10 बज्नु आँट्दाखेरि बाटो खुलेको थियो। अहिलेसम्म केही खाएको छैन। 11-12 बज्ने बेला भइसकेको छ। अब पारी गएर चटपटे सटपटे खाएर घर जानु पर्ला। त्यो पुलमा हिँडिरहेको छु, मलाई डर पनि लाग्दैछ। यहाँ डर लाग्छ भनेर झन् यहाँ भिडियो बनाउँदै हिँड्दैछु। यसो तलतिर हेरेन भने त भनेर। हेर्नु न, कोसी धमिलो न धमिलो। अनि अब चाहिँ भने पारीपट्टि गएर हाम्रो गाडी आएर बसिरहेको छ अघि नै। अनि अब पारी गएर त्यो गाडीमा जाने। पुल पनि भत्केर यस्तो छ फेरि। त्यो सामान चाहिँ सब मिलाउनु पर्ने हो मैले। अरन्टुवा सब स्कुल गएछ। आउने बित्तिकै कटु लाग्यो गर्मी भएर। आरामको साथ मिलाउँछु, एक्लै छु। बहिनीहरू पनि स्कुल गइहालेछ। अरण्य टुका अनि अझ नत्र त अरण्य टुकाले सघाउँथ्यो क्या। ओहो कैँची बाबा, कैँची कहाँ छ? तिम्रो मायामा हराउन थालेको धेरै भयो। गाह्रो छ व्यापार गर्नु, गाह्रो छ हजुर, गाह्रो छ भने। कति मजाले सिलाइदिएछु। ओइ ब्यागहरू खतरा खतरा छन्। ब्याग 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 अहिले मिलाउँछु। पहिले फुत्ता फुत्ता निकाल्नु पर्यो चार्जर। लुङ्गी। यो चाहिँ फेरि फर हल्किने। गाह्रो। आइया, त्यो कैँची कहाँ राखेँ मैले? गमला। जुत्ता चप्पलको चाहिँ अहिले खोल्दिनँ म, अहिले सक्दिनँ गर्मीले। यति सानो सामान कैँची चाहिँ यहाँ रहेछ फेरि। आया आया, अब एकछिनपछि भेटौँला, पहिले सामान मिलाइसक्छु म। सामान आदि मिलाउँदा मिलाउँदै गर्मी भएर झन्डै मरियो। अनि लुगा नुहाउनुको लागि म चाहिँ हिँडेँ साथीहरू। नुहाएको त देखाउनु मिल्दैन होइन, नुहाउँछु। सिर्र हावा आयो अहिले चाहिँ। नुहाउँछु अनि त्यसपछि लुगा धुन्छु अनि मात्र सामान मिलाउँछु। आधी सरो चाहिँ मिलाइसकेको छु। खाजा पनि खाएँ, चाउमिन। अब टक्कसँगले नुहाउनुलाई म बाथरुमतिर छिरेँ। अब यो भिडियोभन्दा धेरै चाहिँ देखाउनु मिल्दैन, म नुहाउँछु अनि फेरि भेटौँला है। आयो सर्लक्कै सामान पनि मिलाइसकेँ लगभग। अनि अब त्यो बोराको चाहिँ चप्पलहरू हो क्या, चप्पलहरू चाहिँ अब चाहिएको बेला मात्रै निकाल्नु पऱ्यो भनेर बोरामै राखेको। अब अलिअलि लुगाहरू मिलाउनु पर्ने छन्।
उहाँ ज्यूले भन्नुहुन्छ त हो, त्यहाँदेखि त पुगिहाल्नुहुन्छ।
पस्ने अरे के
यसलाई लुगा लगाइदिनु पऱ्यो क्या, यसलाई नयाँ लुगा
अनि माथि
खालीले राखेको थिएँ क्या अस्तिदेखि,
घरमै हो भने त अनि लोट छैन त।
अब लगाइदिनु पऱ्यो राम्रो बनाएर, चिटिक्क बनाएर, कस्तो मभन्दा राम्री बनाएर अरे क्या।
पर्दैन। थुप्रो सजिलो।
हेर्नु न कस्तो राम्रो टी सर्ट छ, आज ल्याएको मैले,
बसमा झरेपछि त मैले ख्यामेको घर त हेरी हेरी आएको त।
कस्तो राम्रो छ यो।
निकै आएको छ त ख्यामेको त।
खाजा बोक्नु परेन। बस अघि नै नबोकिकन हिँड।
मैले माया माया के मैले लाउनु पाउँदिनँ, यसलाई लगाइदिन्छु नयाँ लुगा।
अनि खाएर आउने भए पछि नखाइ आउने।
दिदी यो तपाईँ जिम्मा दिनु ल, म पैसा।
नबोकिकन खाएको।
आउने।
लुङ्गी
होइन, यहाँ आएको गाडी गइसक्यो बस।
लुङ्गी लगाइदिन्छु,
है।
ल ल ल
मसे।
ल ल, उनको ठिकै ठिकै। अब उनको लामो उकालो।
फुलमती हाटमा ऊ धान यहाँ भागा साथी फुलमा
त्यो खै के गाडी बन्दैन भन्दै बसेको त भन्दैथ्यो।
ए वा भागा पर्छ।
थुप्रो रहेछ मासु
गाडी प्यारिसतिर छ
ए त्यसो भए त
भारी
भन्दैथ्यो।
गह्रौँ हुने रहेछ यहाँ भारी।
बढी लोटमुमा आउनु।
त्यही त, त्यही त, उको लोटले यो पारामा साना स्या
साना खा।
उनको उकालो छ, उन्दामा ठिक छ है।
डमीलाई स्याहार्दैछु म।
अब फेरि फेरि
वा भारी भने त तपाईँलाई भारी उहाँ पनि।
भारी
यहाँ हेर्नु न
छ मनगे।
गरौँ हुन्छ मासु दुई भात त धेरै पो गरौँ।
कस्तो राम्रो देखेँ,
गाडी
बरु थोरै नहोस्, बरु पैसा।
फेरि अनि वा भागा कि धानी फेरि कहाँ टाने सामान हुँदा हुँदा।
यहाँ एउटा सिमेन्टको बोरामा
त्यही त
बोकेर लानु मात्रै नि।
सानो।
कस्तो राम्रो देखेँ हेर्नु न यहाँ। भेष अनि लुङ्गी लगाइदियो क्या, कस्तो राम्रो देखेँ हेर्नु न। नयाँ लुगा ल्याएपछि सजाउनु पर्छ क्या, त्यही भएर यहाँ पनि लगाइदिन्छु बच्चालाई पनि, माउलाई भयो होइन। उहाँ पछाडि देख्नुभयो कस्तो राम्रो देख्यो होइन। बच्चालाई चाहिँ भेषकट्टु लगाइदिनु पऱ्यो।
ए झोरा के
कुन भेषकट्टु लगाइदिउँ भन्दाखेरि ए हालिदिनु पऱ्यो, सानो हुन्छ यो।
यहाँ छ नि मोला बाँधनी।
जस्मिनलाई पनि मैले यस्तै ल्याइदिएको छु, भरे लगिदिन्छु अनि देखाउँछु ल म तपाईँहरूलाई। ए यो त तर अलिक सानो हुने रहेछ, एल साइजको लगाइदिउँ न। जस्मिनलाई कस्तो राम्रो देख्छ होला है यो लुगाले।
छैन भारी खै।
उसको कपाल खासै ठुलो छैन नि त, अनि मैले यस्तै यस्तै खालको भेषकट्टु स्कुल जाँदाखेरि क्या उसको ड्रेस सिलाएको थिएन नि त, शिशु क्लासमा पढ्छ, अनि त्यही भएर मैले उसलाई भेषकट्टु ल्याइदिएको छु स्कुल जाँदाखेरि लाउने, लान्छ होला कि।
मेरो त अब मेरो मुख्य त लग्यो, अनुष्काले लगिदिन्छ।
ल ल ल,
पुरै ल जाउँ अब छुट्यौँ।
ल ल बहिनी जानु ल ल खाने बहिनी ल।
अब ल अब टर्ने भने सँगै निस्किनु त
खारिने मुलो, खारिने मुलो।
त बनाइदिएको फोन गरेको थिएँ मैले।
कि त्यही दिन।
कुलीले भनेको छ त्यहाँ 17 गते नै बास बस्ने आउनु है बेमा भनेर।
हो, त्यसै गर्नु न, रातभरि गफ गरौँ बसौँ।
ल ल ल ल ल, अनि 18
17 गते नै।
कट्टु
गते जाउँला माथितिर। हुन्छ हुन्छ,
आउनु, त्यही दिन लाग्छ,
पान्चा पनि लागेको छैन होइन दिदी?
त्यही दिन एकै दिन
एकै दिन लाग्छ।
माथि मूलचण्डीमा लागि
नभए त मूलचण्डी अगाडि बजार लाग्थ्यो र अरू फाटफुटै लाग्थ्यो, अब त एकैचोटि भइरहेछ।
दिम्नको दिम्नको
खाना छ उनीहरू पघिल्लो दिन बसमा जानुपर्छ भन्थ्यो।
यो गरिमा लाउने खालको सेलो चाहिँ कहाँ झुन्ड्याम।
को माइजू
बसन्ताको आमाहरू रक्सी लाने
बेच्नु कहाँ
माथि छौँ
उनीहरूको रक्सी लेखमा बरु महँगै खान्छ।
कस्तो राम्रो देखेको हेर्नु, यहाँ म देखाउँछु ल।
लेखा फेरि अस्ति कस्तो प्योर कोदो 300 300 400 लाएर बच्चाको पारेर खान्छन्, कसले किनिदिन्छ होला यहाँ।
यहाँ भेष कट्टु सस्तोदेखि महँगोसम्म पाइन्छ क्या हाम्रो दोकानमा चाहिँ। यहाँ नि लुङ्गी भेष।
डुङमा
अब अनलाइन व्यापार पनि गर्नुपर्ने छ अलिक बार पछि। ल हुन्छ,
यो अर्को ज्याकेट केजीमा थियो, त्यत्तिकै फुकालेर।
यसो हलुङ्गो हुन्छ क्या, त्यो लाउनु पनि सजिलो हुन्छ, गर्मी पनि
कस्तो ऊ क्या बाउले लुगा नभएर भेषहरू लाएर सुरुवाल भेष लाएर आउनु बाउले छैन, अनि खालि कुर्ता यो पनि च्यात्यो त कुर्ता।
काम गर्दा लामो होला अनि
यहाँ हिजो पनि गोरुमा फुकालेको सजिलो भयो, फेरि लानुपर्ने छ।
सजिलै हुँदो रहेछ नि लाउनु। यो
क्या कतै जिउमा पनि नखाने, गर्मी पनि नखाने,
अर्को रङको लाने कि अर्कोचोटि लाँदाखेरि
सजिलो भयो। यहाँ पो
पिटिक्क मजाले सुहाइरह तपाईँलाई।
लामो कुर्ता लगायो भने झ्याम्ल्याङ झ्याम्ल्याङ हुन्छ, यो चाहिँ टी सर्ट जस्तो भयो क्या। पल्लोमा हेरेको त नसुहाइ भने।
अब यसो यताउति यो नयाँ हेर्नु साथीहरू, आज ल्याएको कस्तो राम्रो छ है। अब चाहिँ भने मैले यहाँ सामान पनि मिलाइसकेँ। अब यहाँ चाहिँ जुत्ता चप्पलहरू छ, यो चाहिँ चाहिएको बेला मात्रै निकाल्छु। गमला ल्याएको, आज ल्याएको गमला, यो अस्तिको अलिकति बाँकी रहेको छ। यो लुङ्गी र भेष राम्रो छ है यो हो। अब चाहिँ भने म आनन्दले बस्छु एकछिन भन्दा नि। अब कति बज्यो, 3 बज्न आँट्यो, 5-6 बजीतिर घर जान्छु। नानीहरूसँग फेरि मलाई कतिखेर नै 4-5 दिन भयो नि त घर छोडेर आएको नि, कतिखेर नै घर गएर नानीहरूसँग भेट्नु भइसकेको छ। त्यही हो, अब हेर्दै गर्नु होला। अब एकचोटि म घर गएपछि भेट्छु। अब आज पसल बन्द भएको 2-3 दिन भइसक्यो नि त। अब बुवा पनि आफ्नो काममा बिजी, अरन्टुका पनि स्कुल, अनि म उता गएको, आफ्नो काम कुरो पनि सक्नु पऱ्यो, हस्पिटल धाउनु पऱ्यो, यस्तै हो मेरो जिन्दगी होइन। अनि त्यही हो, अब एकछिन त आज पनि बन्द थियो, अनि चाबी छोडेर गएको रहेछ अरनीले, अनि आएर पसल खोलेँ, सामानहरू मिलाएँ, आज ल्याएको कुर्ता सुरुवालहरू सामानहरू यहाँ छ। अब चाहिँ भने म 2-3 घन्टा बस्छु पसलमा, त्यसपछि चाहिँ अनि जान्छु घर। घर गएपछि भेटौँला है त, कि एकछिन जस्मिन आएपछि भेट्नुपर्छ कि। ल आउँदैछ हाम्रो जस्मिन, एउटा दिदीले बोकेर ल्याउँदा। अब कुद्यो, अब कुद्यो, मलाई देखेर कुद्यो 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 जस्मिन कुद्यो, जस्मिन कुद्यो। स्कुलदेखि आएको? आमी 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 आमै नि, मुख त हेर कालो भएछ। सन्चै सन्चै खेल्यो कि पढ्यो आज? पढ्यो? ए खेल्यो खेलेन आज? खेलेको? मुख धुनुपर्छ हस्। अब हिँड त, मुख धुनु पहिले हिँड त, पर मुख धुनु जाने। ल नानीलाई मैले के के ल्याइदिएको छु, नानीलाई मैले नयाँ नाना ल्याइदिएको छु नि स्कुल जाने बेला लाउने। हाम्रो कान्छीको ब्याग, ए ब्याग पनि लिएर आइन, मुख धुम ल पहिले। यता हेर, यता हेर, दिनभरि खेलेर हेर मुख कालो न कालो बनाएर आएछ। रुयो कि रुएन नानी? गऱ्यो कि गरेन? गरेन? गरेको? एबिसिडी लेखेको नलेखेको? खै मुख धुम ल। अब चिजबाल खाने कि जुस खाने? चिजबाल खाने कि जुस खाने? आमा नयाँ लुगा लाएर ड्रेस अघि भर्खरै।
कुन बेलामा भयो?
चिजबाल खाने कि जुस खाने?
पढ्ने
जुस खाने? ल खोइ जुस त रहेन, सानो
छ त स्प्राइट।
स्प्राइट हो नि त्यसो न। नो नो खाऊ, खाँदै बसौँ अनि अहिले जानुपर्छ। बस बस यता आऊ, अहिले सँगै जानुपर्छ घर त, यहीँ बसौँ। जस्मिन पनि खै त म खोलिदिन्छु।
आज के दिनुभयो खाजा स्कुलमा?
रोटी।
खुसी पनि आयो।
खुसी बाइकमा गएको थियो अनि दिदी हामी माछा हानेका रोक्नु भयो।
फर्केको बस्यो त। कसको बाइकमा आएको? कसको बाइकमा आएको?
स्रोत।
ए अलिकति आइज, खाऊ चिज बोलाउनु जानुपर्छ। म पनि जान्छु अहिले छिट्टै घर जानु। के भयो नानीको हात? खोइ ब्याग? खाने? खा। ए खुसी पनि आयो, रश्मि पनि आयो है, सबैजना आयो। अब हामी एकछिनमा घर जाने, एकछिन बस्ने जाने। के खायो स्कुलमा त आज?
स्कुलमा चटपटे।
कसले किनिदिएको?
जुना मैले लिएर खाएको।
कति कति रुपियाँ मिलेको? अलिक
20।
कति आउँछ चटपटे?
50, 60, 70। अन्त हेर्दै खाँदैछ।
वाउ सुमिमाले खुसी सानीलाई देखाउनु न, हामीले बर्गर खाएको भन्दैछ, बर्गर खाएको हामी।
हिजो कालु मामाले पनि हेर्नुहुँदैछ, के खाने अरे मम्मीसँग गएर के के तपाईँले के खाने, चिया भन्छ त्यसलाई।
हेलो हेलो, घर लागियो साथीहरू। स्या हुन्छ म त हिँड्दा पनि। अहिले चाहिँ रात पर्नु लाग्यो कि, अनि त्यही भएर म चाहिँ पसल बन्द गरेर घरतिर जाँदैछु। अरनी साथीहरू घर गएछ होइन, टुगा खुसी जस्मिन स्कुलदेखि आएर घर गइसक्यो, अनि म पनि घर जाँदैछु। मेरो झोला, मेरो लुगा, क्याप धोएर सुकाएको थिएँ, सुकेछ, धोएर बोकेर हिँड्दैछु। गलो बाबा गलो। हाम्रो मकै बारीहरू हेर्नु यहाँ, अब त मकै पोलेर खाने बेला पनि आइसकेको छन्। घर गएपछि भेटौँ ल अब साँच्चीकै। जस्मिनको लागि के होला यहाँ? यो बस ल, बस ल, ल आँखा चिम गर।
म पकाउँदिनँ।
सरप्राइज के छ भित्र? ल हेर, अब हेर के छ होला नि। तिमी मात्रै छौ सानो मान्छे, अब अरू त ठुलो भइहाल्यो। हेर, निकाल निकाल त। त्यो तिम्रो लागि स्कुल जाँदाखेरि लाउने लुगा ल, स्कुल जाँदाखेरि लाउने लुगा। अनि स्कुल जाने बेला लाउने लुगा छैन नि त प्यारो, उसले देख्यो अहिले ल यो नानीलाई लुगा ल, स्कुल जाने बेला लाउनु ल। हजुर यो के हो? निकाल त। ल के हो यो? के रहेछ? वाउ भन न। दुनोट तिम्रो लागि, तिम्रो लागि, खुसीको लागि है।
यता आएर जसै जसिन यता आएर।
म चाहिँ जस्मिनको लागि क्या साथीहरू, अब स्कुल जाने बेलामा खालि अहिले त गर्मी भयो नि त, अब जाडोको मात्रै छ लुगाहरू, त्यही भएर उसको लागि गर्मीको लागि लुगा ल्याइदिएको। यहाँ कस्तो पिटिक्क चिटिक्क छ ल, हेरौँ ल कस्तो देख्छ। दुइटा एउटै खालको हो, कलर मात्रै फाल्टो हो। एक दिन यो लाउने, अनि यो फोहोर भएपछि झिकेर यो धुने, अनि फेरि यो लाउने गर्ने क्या। राखौँ ल, यो चाहिँ होस् न अहिले। यो चाहिँ ट्राई गरौँ ल, भोलि लाएर जाने चाहिँ यो चाहिँ ट्राई गरौँ त। खालि एकछिन राख त, एकछिन रोक त। जस्मिन कस्तो छ? राम्रो लाग्यो? यता हेर, यता हेर, गोजी पनि छ। गुड। अनि यत्रो त छ मेरो बहिनी त। यता हेर काली। अब निकालौँ ल, भोलि स्कुल जाँदा लाउनु ल है।
उता उता हात
गुड। यत्रै हो, अर्को पनि कस्तो राम्रो छ क्या यो ड्रेस चाहिँ।
अनि ल्याएर।
ल ल साथीहरू, अब चाहिँ भने म बिदा हुन्छु। Okay guys, bye bye, love you all.